Polygon clipping. अहिलेसम्म हामी लाइनलाई क्लिप गरिरहेको थियौँ, अब कुनै पनि पोलिगन आयो कि पोलिगन भनेको तिनवटा साइड अथवा त्योभन्दा बढी एउटा साइड भएको कुनै पनि फिगर छ, लाइक ट्रायङ्गल, रेक्टेङ्गल होस्, यस्तो टाइपको कुनै एउटा फिगर होस्, यो सबै के हो त? पोलिगन हो, होइन? अब यस्तोलाई चाहिँ क्लिपिङ कसरी गर्ने त नि? सो यहाँ एउटा इक्जाम्पल छ हेर त। यस्तोलाई क्लिपिङ गर्नको लागि यहाँ बिचमा हाम्रो विन्डो छ भने विन्डोभित्र पर्ने पार्टलाई राखिदिने, बाहिर पर्ने पार्टलाई क्लिपिङ हानिदिने भने यसरी हाम्रो यो क्लिपिङ हुन्छ, होइन? सो यो गर्नको लागि हाम्रो एउटा अल्गोरिदम छ, सदरल्यान्ड हजमेन अल्गोरिदम भन्ने, होइन? यो चाहिँ हामीले हेरौँ है। अब यो हेर्नभन्दा अगाडि हामीले चारवटा केस चाहिँ हेर्नुपर्छ कि। जस्तै यो केस हामीले हेर्नको लागि चाहिँ एउटा इक्जाम्पल लिउँ न। मैले यहाँ यत्रो ठुलो प्लस बनाएँ है त। यो इक्जाम्पलबाट सब केस चाहिँ हाम्रो एकदमै क्लियर हुन्छ कि। सब हेरेँ मैले यहाँबाट ABCDEF गरेर मानौँ, होइन? र यहाँ GHIJK पनि ल गरिदिएँ मैले। अब हेर है, यल भयो। अब हामी यदि एबाट भित्रतिर गइरहेको छौँ यसरी चेक गर्दै र यहाँ हाम्रो इन्टरसेक्सन छ भने यो केसमा हाम्रो के हुन्छ त भन्दाखेरि यो जुन बाहिरको लाइन छ मैले क्लिपिङ गरेर फालिदिनु पर्ने हुन्छ नि त, हो कि होइन? हो। अब यो केसमा जब म बाहिरबाट भित्र गएको छु त्यो भनेको आउटसाइड टु इनसाइड केस हो र त्यो केसमा चाहिँ नि मलाई चाहिने पोइन्ट भनेको यो इन्टरसेक्सनको पोइन्ट र भित्र म कहाँ पुग्छु त नि यो लाइनबाट त्यो पोइन्ट हो, किनभने यही दुईवटा पोइन्ट हामीलाई चाहिएको, योभन्दा बाहिरको पोइन्ट हामीलाई चाहिन्छ र चाहिँदैन नि। त्यही भएर जहिले पनि आउटसाइड टु इनसाइड छ भने त्यो केसमा हामीले इन्टरसेक्सनवाला पोइन्ट र डेस्टिनेसनवाला पोइन्टलाई राख्छौँ। अब हेर इनसाइड टु आउटसाइड चाहिँ के हुन्छ त, यो ठ्याक्क उल्टो भयो। जस्तै यो डीबाट म यो बी हो क्यारे होइन, बीबाट चाहिँ नि म सीमा गएँ अरे होइन। सो बीबाट सीमा जानु भनेको मेरो लागि के हो, भित्रबाट बाहिर जानु हो नि त। त्यो भनेको मेरो लागि के भयो त, भित्रबाट बाहिर भनेको इनसाइड टु आउटसाइड भयो। अब यो केसमा मलाई अफकोर्स यो एउटा इन्टरसेक्सनको पोइन्ट चाहियो र योभन्दा बाहिरको मैले क्लिप गर्नुपर्ने हुन्छ भनेपछि मलाई बीदेखि लिएर यो इन्टरसेक्सनको पोइन्ट चाहियो नि त। भनेपछि मैले आउटपुटमा कुन कुन कुरा मात्र लेख्छु त भन्दाखेरि जुन हाम्रो बी थियो जहाँबाट हामीले सुरु गरेको थियो र हाम्रो के भन्छ इन्टरसेक्सनको पोइन्ट, यो दुईवटा पोइन्टलाई मात्र आउटपुट लिन्छौँ। अघि हामीले इन्टरसेक्सन र डेस्टिनेसनलाई लिएको थियौँ, अब यही जहाँबाट हामी सुरु गऱ्यौँ स्टार्टिङ पोइन्ट र इन्टरसेक्सनलाई लिन्छौँ, बाहिरको हामी फाल्छौँ है त। अब हेर सीदेखि डी भनेको आउटसाइड टु आउटसाइड हो, यसमा केही पनि हामीलाई इनपुटै चाहिँदैन किनभने हामीलाई सिडी सबै फाल्न छ है। अर्को फेरि इनसाइड टु इनसाइड हुन्छ है। अब इनसाइड टु इनसाइडमा चाहिँ सबै राख्नुपर्छ, त्यही भएर दुइटै कुरा आउटपुट हुन्छ कि। जस्तै हाम्रो एउटा यस्तो एउटा ट्रायङ्गल छ कि let's suppose है। अब यो केसमा बिसिडी हो अरे मानौँ यो ट्रायङ्गलको नाम चाहिँ भने बीबाट सीमा जानु भनेको के हो, आउटसाइड टु इनसाइड हो। यसमा हामीलाई यो इन्टरसेक्सनको पोइन्ट र सी चाहिन्छ, यति चाहिँ चाहिन्छ, अरू कुरा हामीले क्लिप हानिदिन्छौँ हो कि। र सीदेखि डी भनेको त इनसाइड टु इनसाइड हो नि त। अब भित्रबाट भित्र गर्दा त मैले केही पनि कुरा क्लिपै गर्नु पर्दैन। सो सीदेखि डी पुरै लाइनै मैले के गर्छु त भन्दाखेरि आउटपुटमा हालिदिन्छु हो कि, पुरै चाहियो मलाई। र अब भित्रदेखि बाहिर यानि कि इनसाइड टु आउटसाइड गर्दाखेरि यो इन्टरसेक्सनको पोइन्ट र भित्रको पोइन्ट यानि कि स्टार्टिङ पोइन्ट लिन्छु, अरू कुरा चाहिँ म फालिदिन्छु है। सो यसरी हाम्रो चारवटा केस हुन्छ आउटसाइड टु इनसाइड, जहाँ चाहिँ अब हाम्रो आउटसाइड टु इनसाइड छ भने इन्टरसेक्सनको पोइन्ट र डेस्टिनेसन कहाँसम्म पुग्ने त्यो पोइन्ट लिन पऱ्यो भित्रको है। इनसाइड टु आउटसाइडमा चाहिँ हामीले जहाँबाट सुरु गऱ्यौँ त्यो पोइन्टदेखि लिएर इन्टरसेक्सनको लिन पऱ्यो, बाहिरको लिन परेन। इनसाइड टु इनसाइड छ भने दुइटै लिन पऱ्यो, आउटसाइड टु आउटसाइड छ भने केही पनि हामीलाई चाहिएन कुरा है। सो यो चारवटा केस चाहिँ हामीले बुझ्नु पऱ्यो है। र जहिले पनि हामीले जस्तै एउटा कुनै पनि विन्डो छ let's suppose होइन, विन्डोको यो भनेको टप हो, यो भनेको बटम हो, यो भनेको लेफ्ट हो, यो भनेको राइट हो है। अब यो विन्डोको बाहिर जस्तै हामीसँग एउटा यस्तो एउटा अब्जेक्ट छ अरे होइन, यसलाई चाहिँ हामीले क्लिप गर्नुपर्ने छ भने जहिले पनि सुरुमा लेफ्टको हामी क्लिप गर्छौँ, त्यसपछि हामी यो सिक्वेन्समा जान्छौँ है त। यो सिक्वेन्समा जाने भने हामीलाई सजिलो हुन्छ। त्यसपछि हामी राइटतिर जान्छौँ, राइटकोलाई क्लिप गर्छौँ ओके है। सो सुरुमा लेफ्टकोलाई क्लिप गरिसकेपछि पखै म यसलाई मेटिदिन्छु। सुरुमा हामी लेफ्टकोलाई क्लिप गरिसकेपछि कस्तो आउँछ त भन्दाखेरि फिगर ओके यत्तिकै राख्दै म के अरे सुरुमा लेफ्टकोलाई क्लिप गरिसकेपछि यस्तो आउँछ कि है, यताको यो पार्टै हुँदैन, यति मात्र आउँछ के। सो हामीले यो पार्ट पाइन्छ लेफ्ट क्लिपिङ पछि। अब हामी के गर्ने त भन्दाखेरि राइटलाई क्लिप गर्ने सेकेन्डमा। सो यति क्लिप हानिदिनु पऱ्यो, यति क्लिप हानेपछि अब राइट क्लिपिङ पछि कस्तो आउँछ त फिगर भन्दाखेरि यस्तो आउँछ।
यो भयो, राइट क्लिपिङ पनि भयो। अब हामी कता जाने त भन्दाखेरि हेर त, टप छ होइन, टप यो माथिको क्लिप हानिदिने। माथिको क्लिप हानिसकेपछि अब हाम्रो कस्तो हुन्छ त भन्दाखेरि अफकोर्स सबैलाई थाहा भइसक्यो होला, मैले बनाएर हाल्नु पर्दैन होला, त्यही पनि म बनाइदिन्छु है त। यो भयो, अनि बटम हानिदियो, यति मात्र रहन्छ है। यस एकदम सिम्पल कुरा थियो। सो हामी त्यसरी नै गर्ने हो कि एउटा इक्जाम्पल हेरौँ अनि बुझिन्छ है। यो पनि पास्ट क्वेसन नै हो, मैले जति पनि क्वेसन ल्याएको सब पास्ट क्वेसन हो है। त्यही भएर त्यो पास्ट क्वेसन फेरि फेरि खोज्न जानै पर्दैन, मेरो भिडियोबाट पढेपछि इनफ हुन्छ है। अब हेरौँ, क्लिप the polygon भनेको छ। सो एउटा पोलिगन हामीलाई दिएको छ अनि क्लिपिङ विन्डो पनि दिएको छ। सो हामीलाई क्लिप गर्न भनेको छ। सुरुमा चाहिँ let's make a window है त, विन्डोलाई बनाऊँ त। हाम्रो विन्डो चाहिँ नि ट्रायङ्गलवाला विन्डो दिएको छ, 100 300 छ एउटा है। So let's suppose this is 100, let's suppose this 300 है त। सो 100 300 समवेयर यता कति आउला, ए पोइन्ट भयो यो, let's suppose. अर्को छ 300 300 है, 300 यतै कता आउला let's suppose, अनि 300 भनेपछि बी चाहिँ यतै कता आउला। ओके ओके, अनि हामीलाई सी हेर त, सी चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि 200 100 भनेको छ। 200 यतै कता होला, 100 भनेको यतै कता होला। सो यस्तो टाइपको चाहिँ हाम्रो के आयो त भन्दाखेरि विन्डो आयो है। अब हामीलाई दिएको छ यहाँ एबिसी, यो चाहिँ हामीलाई पोलिगन दिएको, यसलाई चाहिँ क्लिप गर्नुपर्छ। अब एबिसी तिमीहरूले गर त, यो एबिसी त यो उसकै नाम पो रहेछ त, म अरू नै राखिदिन्छु यसको नाम। हाम्रो विन्डोको नाम के राखिदिउँ त, एबिसी भयो, डिइएफ राखिदिएँ ल विन्डोको नाम चाहिँ। अब हेर, अब हामीले गर्नुपर्ने पोलिगन हेर त, 100, 150 छ नि त, 100 त यहीँ पो हो त है। सो 100, 150 भनेको छ राइट, भनेपछि त यहाँ कति आउला होइन। सो ए यहाँ आयो, त्यसपछि बी चाहिँ हाम्रो 200 250 भनेको छ राइट। 200 भनेको यसको बिचमा आउँछ, 250 भनेको समवेयर भित्रै आउँछ यो है। सो यो चाहिँ हाम्रो बी भयो। एन्ड सी भनेको 200 100 छ, 200 भनेको ए भयो, 100 भनेको चाहिँ कता आउँछ त भन्दाखेरि हाम्रो कहाँ गयो हाम्रो 200 100 हो र, 200 100 होइन, हाम्रो 300 200 हो। 300 भनेको यहाँ छ, 200 भनेको यता कता आउँछ होइन। सो यस्तो हुने भयो है, यो बी भयो, यो सी भयो। ओके, सो यसलाई चाहिँ क्लिक गर्नु पऱ्यो भनेपछि यो पार्ट र यो पार्टलाई चाहिँ फाल्नु पऱ्यो है। अब हेर त, यसमा त टप बटम लेफ्ट राइट केही पनि छैन नि त, because यो त ट्रायङ्गल हो होइन। त्यही भएर अब हामी के गरौँ भने सुरुमा चाहिँ डिएफबाट जति हामीले क्लिप गर्नुपर्छ पर्नेछ त्यसलाई चाहिँ हेरौँ है त। सो क्लिपिङ एलङ डिएफ, यहाँ चाहिँ अगाडिको जस्तो त्यो न्युमेरिकलदेखि लिएर फर्मुलाहरू केही पनि छैन कि, सिम्पल कमन सेन्स युज गरेर अनि गरिदियो कि है। सो डिएफको अगेन्स्टमा गर्दाखेरि अब के हुन्छ, हामी कहाँबाट सुरु गर्नु पऱ्यो, एदेखि बीतिर जानु पऱ्यो नि त सुरुमा। ओके, सो एदेखि भर्टेक्स लेख तिमीहरूले, अनि एदेखि बीतिर जाउँ। योमा के केसमा छ त यो, त्यसलाई अब एदेखि बीमा जाँदाखेरि आउटसाइड टु इनसाइड छ राइट, यो केस भयो। त्यसपछि तिमीहरूको आउटपुट लेख, आउटपुट भर्टेक्स चाहिँ के हुन्छ, तिमीहरूलाई चाहिने भर्टेक्स कुन हो, तिमीहरूलाई एदेखि यो इन्टरसेक्सनको पोइन्ट चाहिन्छ र चाहिँदैन, यसलाई त हामीले क्लिक गरेर फालिदिने हो। सो यो इन्टरसेक्सनको पोइन्टलाई के मान्देऊ न, के मान्छु, I one मानिदिएँ ल है। सो I वानदेखि बी चाहिँ हामीलाई चाहियो हो नि त, हो कि होइन, आई वानदेखि बी हामीलाई चाहिएको। सो आउटपुट भर्टेक्स तिमीहरूको I one be हुन्छ है, यसरी लेखिदिउँ। अब हामी जाऊँ बीदेखि सीमा, बीदेखि सीमा जाऊँ। बीदेखि सी भनेको इनसाइड टु आउटसाइड हो, तर हामीले पनि यहाँ क्लिप त गर्नुपर्ने छ, तर यो डिएफको अलङमा होइन नि त, यो त इएफको अलङमा हो, यसको छुट्टै केस छ, त्यही भएर यसमा आउटपुट भर्टेक्स जे छ त्यही नै हो, बिसी नै हाम्रो आउटपुट भर्टेक्स हो है। ओके, सो पुरै हाम्रो आउटपुट भर्टेक्स नै हो। अब हामी जाऊँ सीदेखि एमा है। सीदेखि ए भनेको चाहिँ नि हाम्रो कस्तो केस हो त भन्दाखेरि अब यो बाहिरबाट बाहिर नै गएको छ, तर बिचमा भित्र पनि छ। अब हामी के गरौँ भने बाहिरबाट बाहिर गएको केसलाई, यो केसलाई चाहिँ नहेरौँ, भित्रबाट बाहिर गएकोलाई हेरौँ, किनभने हामीलाई डिएफको अगेन्स्टमा गर्नुपर्ने छ। सो यसलाई चाहिँ नि हामी इनसाइड टु आउटसाइड गरिदिउँ। ओके, र यो इन्टरसेक्सनलाई I two मानिदिउँ let's suppose है। सो यसलाई हामी I two मानिदिइसकेपछि चाहिँ के हुने भयो त भन्दाखेरि हाम्रो आई टूदेखि ए चाहिँ हामीलाई चाहिएन, यो हाम्रो काटिन्छ। सो यो पोइन्ट यसलाई चाहिँ नि हामी I three मानिदिउँ, I थ्रीदेखि I टूको हामीलाई चाहियो, so I three to I two है। ल यो भयो है। I three to I two चाहिँ हुँदैन क्यारे हाम्रो, I three हुँदैन, सीदेखि आई टूसम्म हुन्छ है। यो सीवाला क्लिपिङ त हामीले गरेकै छैन होइन। अब हामी हेरौँ डिएफ भइहाल्यो, अब इएफवाला हेरौँ है। अब यसको अगेन्स्टमा गर्दाखेरि चाहिँ हाम्रो कहाँबाट सुरु गरौँ त, बीबाट सीमा जाऊँ पहिला। सो बिसी हाम्रो भर्टेक्स हुन्छ, केस चाहिँ हाम्रो के हुन्छ, इनसाइड टु आउटसाइड हुन्छ। र यो केसमा अब इएफमै हामीले क्लिपिङ गर्नुपर्ने हो। सो यो हामीले इन्टरसेक्सनलाई लियौँ है त, यसलाई इन्टरसेक्सन नम्बर 4 मानिदिउँ। सो हाम्रो के हुने भयो त भन्दाखेरि बीदेखि इन्टरसेक्सन नम्बर 4सम्मको नयाँ भर्टेक्स हामीलाई चाहियो है। इन्टरसेक्सन नम्बर 4देखि सीको हामीले क्लिप गऱ्यौँ। अनि हाम्रो सीदेखि आई टूको केस हेरौँ, किनभने ए त हाम्रो क्लिप भइसक्यो माथि नै होइन। सो सीदेखि आई टूमा आउँदाखेरि चाहिँ यो भनेको के भयो, आउटसाइड टु इनसाइड जस्तो भयो होइन। अनि त्यहाँपछि हाम्रो I three जुन छ, आई थ्रीबाट आई टूसम्मको मात्र हामीलाई चाहियो, त्यही भएर हाम्रो I three I two चाहिँ हाम्रो आउटपुट भर्टेक्स भयो है। र अर्को हाम्रो एदेखि बीसम्म जाने हामीलाई केस चाहिएन। भनेपछि अब हेर है, क्लिपिङ अलङ डिएफ गरिसकेपछि हाम्रो कस्तो हुने भयो त आउटपुट भन्दाखेरि यो गरिसकेपछि हाम्रो यताको पोइन्ट सबै जाने भयो, आउटपुट चाहिँ हाम्रो यस्तो हुने भयो होइन। सो यो चाहिँ हाम्रो एलोङ डिएफ गरिसकेपछिको आउटपुट हो। र अब एलोङ सिएफ गरिसकेपछिको आउटपुट चाहिँ हाम्रो कस्तो भयो त भन्दाखेरि यस्तो भयो है। ओके, ल, सो यति हामीले गर्नु पर्यो। सो यति हाम्रो थियो है। च्याप्टर चाहिँ लामो नै छ, तर त्यही हिसाबले क्वेसन पनि आइरहेको हुन्छ यसबाट। सो राम्रोसँग पढो सबैजनालाई। ल, लभ you सबैजनालाई, बाई बाई।